लास्टमा जस्तो भए पनि आमा र आपा मात्रै हुन्छ दुईजना। ओ, एकजना यहाँ, एकजना यतापट्टि। कस्तो मिठो हुन्छ साग र यो चाहिँ। डेली लाइफमा के गर्ने, डेली घुम्नु पनि सक्दिनँ म हो। बस्तीमा बसेपछि कस्तो हुन्छ, के सब्जी लाग्छ। अब यो सिजन के चाहिँ इस्कुसको सिजन छ भने इस्कुस चाहिँ खाएको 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 गर्नुपर्छ। चर्को भएछ। Hello guys, good morning. खमरिम हो र म चाहिँ बिहान उठेर आगो फुक्दैछु। बिहान भन्दा पनि 12 बजी। बिहानको त काम सबै सक्यो। आज चाहिँ मैले यहाँ चुल्हा चाहिँ लिपेर राखिरहेको छु। राखी त राखेँ कि यहीँ हुन्छ, लिपिरहेको छु। अनि यतापट्टि चुल्हामा पकाउने, किनभने यो चुल्हा चाहिँ अघि बिहान चारो पकाएर चाहिँ यत्तिकै रहेछ कि। अनि म आगो फुक्दैछु 12 बजीको खाना बनाउनु लागि लन्च। सो आज लन्चमा के पाक्छ हेरौँला हो। यहाँ आमा र आपाले दाउरा चाहिँ थाक थुपारेर राखिदिएको छ मेरो लागि। यो त तर म एक हप्तामै सक्छ नि यो दाउरा। हाम्रो चाहिँ तिनै टाइम चुल्हामै पकाउँछ कि, ग्यास पनि चल्छ, चुल्हामा बेसी पाक्छ सबै कुरो हो। अन्त आगो पनि बलिसक्यो। अब चाहिँ आमा, आपा, म चाहिँ खानु आँटेछु रस्तना। यो चाहिँ भाइले ल्याएको। लास्टमा जस्तो भए पनि आमा र आपा मात्रै हुन्छ दुईजना।
तुरिसक्यो होला, छैन त होला।
गुलियो खाँदै बसौँ अब।
गुलियो भने त गुन्डुले पनि कहाँ छोड्छ र?
झरिहाल्यो है। आमाले चाहिँ यहाँ फुलेको फुलहरू राखेको छ। कतिवटा रहेछ? तिनवटा भने त ठिक्कै पुग्थ्यो। झोल चाहिँ गुन्डुलाई दिउँ न।
एउटा आपाले रे, एउटा।
आमा र म चाहिँ 50-50। रस्तना चाहिँ मेरो एकदम फेभरेट हो।
अलिक देऊ न त्यसलाई।
आमा मलाई।
देऊ न। त्यो राम्रो लाग्छ। के हुन्छ?
ल है गाइस, अहिले चाहिँ मैले यहाँनिर कप्से बडा भुट्दैछु हो। यसमा चाहिँ म अब इस्कुस लाउँछु, मिठो हुन्छ। यो सिमी चाहिँ कतिजनाले चिन्दैन होला, हामी चाहिँ यसलाई कप्से बडा भन्छु, कतिले बादरे सिमी भन्छ। अब यसलाई चाहिँ म इस्कुस हालेर पकाउँछु, अन्त चाहिँ भात खान्छु दुई थाल। म चाहिँ यो हिजोको होइन, हामीले चाहिँ हिजो प्याजी बनाएको थियो। हिजो हाम्रो घरमा चाहिँ पाहुना थियो नि त, अन्त मैले प्याजी बनाएको छु, दुइटा उब्रेछ, खाँदै बसिरहेको छु। फ्याँक्नु पनि माया लाग्यो हो, किन फ्याँक्ने खाने भनेर चाहिँ खाँदैछु। नुन चाहिँ चर्को भएछ। मिठो भएछ। सब्जी पाक्दैछ। हो, भात पनि पाक्यो, सब्जी पनि पाक्यो। अन्त म चाहिँ यहाँ अन्डा उसिन्दैछु। आमा र आपा चाहिँ बेलुका जस्तै सुतिरहेछ खर खर। कुन त के को निन्द्रा नपुगेको। ओ, एकजना यहाँ, एकजना यतापट्टि। एकदम सपना देखिरहेछ। जागो चाहिँ म र गुन्डु मात्रै हो। उयो त्यहाँबाट हेरिरहेछ रमिता। गाइस, हिजो चाहिँ हामीले तरुल खनेको थिएँ होइन, अन्त आज चाहिँ म यो सेकाएर खान आँटेको छु। उब्रेको छ यति हो। सेकाएको सिमर तरुल चाहिँ एकदम मिठो हुन्छ। दुधको चिया हुनुपर्छ हो, अन्त अब दुधको चिया पनि बनाउँछु, अन्त खान्छु। ओह, उठ भर्खर। कस्तो निन्द आएको हौ दिउँसो चाहिँ?
के हुन्छ?
काम गरेर सुतेको नि, बिना काममा सुत्छ क्या।
अब चारो पकाउनुपर्छ अरे सुँगुरलाई।
रातभरि दिनभरि सुतिबसेको भए पो अँ भन्। बिहान त्यत्रो काम गरेर सुतेको नि, जाडो भयो नि त सुत्दा कि।
पानी खान्छ। म घरमा खाँदा के के खान्छु खान्छु, मुख खाली हुँदैन हो गाइस। अन्त चाहिँ कस्तो हुन्छ नि त्यो। अन्त चाहिँ फुलाएकै छैन पुस्टर। गाइस अहिले भने चाहिँ रात परिसक्यो भन्दा पनि भयो, 4 बजे कि त झपक्क भइहाल्छ। अन्त अब के भन्छ, डेली लाइफमा के गर्ने, डेली घुम्नु पनि सक्दिनँ म हो। घरमै र घुमेको बेलामा भ्लग हालिरहेको हुन्छु। र अब बेलुका के भयो के खाने, बिहान उठ्यो के खाने, सब्जीको पुरा अनिकाल, अनिकाल त होइन छ, बस्तीमा बसेपछि कस्तो हुन्छ, के सब्जी लाग्छ। अब यो सिजन के छ, इस्कुसको सिजन छ भने इस्कुसै खाएको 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 गर्नुपर्छ होइन। अन्त सागको सिजन सागै खाएको खाएको त्यस्तो हो नि त। भेराइटी पनि पाउँदैन सब्जीको, तर पाउँछ अर्ग्यानिक, तर अब जे छ त्यही खाएको खाएको चाहिँ गर्नु पऱ्यो। त्यही भएर चाहिँ म यहाँ अब रात पर्न आँट्यो भनेर साग बटुल्न आइरहेको छु। आज भने चाहिँ मलाई यति बेसी ढाड दुखिरहेको छ कि भयो भयो। ए कस्तो दामी भएको छ यो साग चाहिँ हो। अस्ति मैले रोपेको म र आमा भएर, अन्त मैले देखाउँछु भनेको थिएँ नि त, र देखाएको हेर्दा पनि लोभै लाग्दो, कस्तो माया लाग्दो उखाल्नु पनि। अब म चाहिँ टिपेर साग र आज सिबी पकाउँछु हो। सिबी पनि टिप्नु जान्छु, पहिला साग टिपिहाल्छु ल गाइस। हेर्नु नि, कस्तो माया लाग्छ कि मलाई साग टिप्नु। तर यो सागमा किरा चाहिँ लागेछ अलिक भए पनि। र मैले चाहिँ साग बटुलिसकेँ, भाँडा पनि लिइनँ अब सिबी टिप्नुको लागि हो। अब अर्ग्यानिक यहाँनिर यत्रो यत्रो पत्ता भइरहेछ, नेभाराको पत्ता, यसमा पनि बटुलेर ल्याएर आउँछु अलिकति। सयपत्री चाहिँ हेर्नुहोस् न, अहिले पो फुल्दैछ। ए आमा, म चाहिँ यो सिबी टिप्नुको लागि आएको, बेसी होइन अलिकति चाहिएछ। हेर हात पनि दैलो खोलेकोले। यो र कौसे बरा मिसाउँछु, ए यो र साग मिसाउँछु। यो सिबी चाहिँ कौसे बरा होइन गाइस, कतिजनाले चिन्दैन नि तर यो सिबी हुँदैन नि कति जग्गातिर। यहाँ झ्याङै छ कि बटुल बुटुल गर्छ। आमा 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 आमा, रुनु मात्रै छ एकछिन, यस्तो दुखिरहेछ, यस्तो दुखिरहेछ नि। मैले चाहिँ टिपिसकेँ, यतिमा चाहिँ पुग्छ। कस्तो मिठो हुन्छ साग र यो चाहिँ। अहिले भने चाहिँ रात पनि परिसक्यो हो। अन्त म चाहिँ यहाँ बेलुकाको दुधहरू पकाउँदैछु, भित्र सब्जी पकाउँदैछु। अन्त पुरा अँध्यारो भइसक्यो अहिले चाहिँ। यता चाहिँ आमाले गुन्टु डुलाउँदैछ, बेलुका यसरी डुलाउँछ नि। खोइ सञ्जय गयो?
लौ टाढो जाने।
ल बाई बाई। ए यो कति 5:30 हुँदैछ, अँध्यारो हेर्नु नि यस्तो बेसी भइसक्यो।
लुगा पनि उठाइदिन हौ, कुनै पनि छैन।
आमाको ड्युटी गुन्डु हेर्ने, सबै आङ दुख्ने, छोरी पनि आङ दुख्ने, अच्याक दुख्मा।